त्यो बेला राजनीतिक व्यक्तिहरू शक्तिशाली हुनुहुन्थ्यो, अहिले स्वार्थ समूहहरू शक्तिशाली भएको मैले देखिरहेको छु। स्वार्थ समूहका मतियारहरू, बिचौलियाहरू बलिया भएको देखिरहेको छु। मैले 3-4 महिनाको यो कामको अनुभवमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म के कसम खान सक्छु भने कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो संकल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। त्यो आत्मविश्वासका साथ म राजनीतिमा आएको छु। करोड खाएको कुरा केही अनलाइनहरूलाई प्रयोग गरेर केही बिचौलियाका मतियारहरूले करोड होइन कौडी खाएको दिन म पशुपतिनाथको ढोकामा आएर आत्महत्या गर्न त्यो आत्मविश्वास र त्यो प्रतिज्ञासँग राजनीतिमा आएको मानिस हुँ। र म यो पनि आग्रह गर्न चाहन्छु, पशुपतिनाथसँग शक्ति लिएर यो पनि आग्रह गर्न चाहन्छु, म मतियारहरूसँग, स्वार्थ समूहका मतियारहरूसँग, बिचौलियासँग कदापि सम्झौता गर्ने छैन। म देशको हितका निम्ति, राष्ट्रको हितका निम्ति, हाम्रो आफ्नो हितका निम्ति जस्तो सुकै कठोर कदम चाल्न पनि, त्यस्ता मतियारहरूसँग लड्न भिड्न, जस्तो सुकै प्रतिवाद गर्न पनि त्यो आत्मविश्वास पनि मसँग छ। म त्यो पनि यहाँहरूका अगाडि विश्वास दिलाउन चाहन्छु। मैले यो बढी भावुक भएर किन भने म तिनधारा संस्कृत छात्रावासमा पढेको मानिस, म यस्तै परम्पराबाट हुर्केको बढेको मानिस। मैले आफूले त्यो बेला वक्तित्व कलामा भाग लिँदा होस्, मेरो राष्ट्रप्रति मेरो कर्तव्य, मैले यस्तै शीर्षकहरूमा वक्तित्व कलामा भाग लिन्थेँ। प्रथम द्वितीय हुने त्यो परम्पराबाट म राजनीतिमा आएको मान्छे। मैले राजनीतिलाई सेवाको रूपमा बाहेक राष्ट्र निर्माणको, राष्ट्रलाई योगदान दिने भूमिकाको रूपमा बाहेक बुझेको छैन। अघि यहाँ गुरुले भनेर जानुभयो, राजनीति विकृति र विसङ्गतितिर गएको छ, त्यो सत्य हो। तर राजनीतिभित्र सबै विकृत र विसङ्गत छन् भन्ने कुरा त्यो पनि गलत हो। हामीले अफवाहका भरमा, हल्लाका भरमा केही कुरा पनि बोल्नुहुन्न, तथ्य र तथ्याङ्कका भरमा। कुन व्यक्तिले राजनीतिलाई दुरुपयोग गरिरहेको छ, कुन व्यक्तिले राजनीतिलाई निष्ठापूर्वक अवलम्बन गरिरहेको छ, म आत्मविश्वासका साथ के भन्न सक्छु भने म सोभियु सभापति वाल्मीकि क्याम्पसमा हुँदाको मेरो जीवनशैलीभन्दा रत्तिभर ममा परिवर्तन भएको छ। राजनीतिलाई दुरुपयोग गरेर मैले रत्तिभर आफ्नो जीवनशैलीलाई, जीवन वृत्तिलाई मैले माथि उठाएको छु भनेदेखि म माथि प्रश्न गरिस्, म खुला किताब जस्तै प्रस्तुत हुन तयार छु। होइन भने हाम्रो देशको समस्या मैले के देखेँ भने राम्रो गर्न खोज्ने मान्छेलाई पनि आरोप लगाइदिने, अनि नराम्रो गरिरहेका मान्छेहरूले राम्रो गर्न खोज्ने मान्छेलाई आरोप लगाइरहेको देख्दा उनीहरू आनन्द मान्छन्, किनभने उनीहरूले नराम्रो गरिरहेका हुन्छन्, उनीहरूको नराम्रोको ढाकछोप गर्ने त्यो एउटा माध्यम बन्न जाँदो रहेछ। त्यसकारणले हामीले राजनीतिलाई सुधारको दिशामा लिएर जानुपर्नेछ, सङ्गतिको दिशामा लिएर जानुपर्नेछ, असल संस्कृतिको दिशामा लिएर जानुपर्नेछ। त्यसका निम्ति हाम्रा निकायहरू, हाम्रो मन्त्रालय अन्तर्गत धेरै निकायहरू छन्। मैले पशुपति क्षेत्र विकास कोषको बैठकमा आएर मैले कुरा राख्दा भनेको थिएँ, अरूलाई देशको कानुन लाग्छ, तर जसले पशुपति क्षेत्र विकास कोषको हामी काम गरिरहेका छौँ, हामीलाई देशको मात्रै होइन भगवानको कानुन पनि लाग्छ। पशुपतिनाथको ढोकामा गएर मलाई आशीर्वाद दिनुहोस् भन्दै गर्दा, सत्कर्मको कुरा गर्दै गर्दा यदि कुकर्म गर्यौँ भने अरूलाई देशको कानुन र अख्तियार मात्रै लाग्ला, तर पशुपति क्षेत्र विकास कोषमा काम गर्नेलाई अथवा म संस्कृति मन्त्रीलाई पशुपतिनाथको कानुन पनि लाग्छ। त्यसैले मैले राम्रो गर्दैछु भने पशुपतिनाथको आशीर्वाद मलाई प्राप्त भइरहन्छ। मैले यदि राम्रो गरिरहेको छैन भने पशुपतिनाथको सजाय पनि मैले भोग्नुपर्छ। मैले लुम्बिनी विकास कोषमा जाँदा पनि मैले बुद्धको उदाहरण दिएर त्यही भने, पशुपति क्षेत्र विकास कोषमा फर्किँदा पनि पशुपतिनाथको उदाहरण दिएर त्यही भने। त्यसकारणले अहिले जुन खालको गलत प्रचार गर्ने राजनीति सुरु भएको छ, गलत प्रचारलाई एउटा हतियार बनाएर गलतलाई गलत र सत्यलाई सत्य भन्ने जुन सामाजिक न्याय हो, त्यो समाजको न्याय हो। त्यो समाजको न्यायबाट प्रचारबाजीका कारणले कतिपय सत्य कुरालाई गलत र गलत कुरालाई सत्य भन्ने किसिमको परम्परा र संस्कृति सुरु भएको छ। त्यो विरुद्धमा लड्ने उपाय भनेकै के हो भने तथ्यको बलमा, तथ्याङ्कको बलमा, सत्यको बलमा, कुनै लहरमा होइन, कुनै बहकाउमा होइन, साँच्ची नै सत्यता के हो, तथ्यता के हो भन्ने त्यो परम्परा हामीले सुरु गर्नुपर्छ। त्यो परम्पराको सुरु गर्ने सन्दर्भमा विद्वानहरूले पनि आफूले टिप्पणी गर्दै गर्दा सत्य के हो, सत्य जानेर टिप्पणी गर्ने, सत्यको अन्वेषण गरेर टिप्पणी गर्ने। युवा पुस्ताले पनि सत्य के हो, सत्य जानेर सत्यको अन्वेषण गरेर टिप्पणी गर्ने, साँच्ची नै राम्रो गर्ने मान्छेलाई राम्रो गर्नका लागि प्रोत्साहन गर्ने, नराम्रो गर्ने मान्छेलाई नराम्रो हुनबाट रोक्नका लागि उसलाई दण्डित गर्ने यो परम्पराको सुरुवात गर्नुपर्छ।